आलीदेखि थालीसम्म, गोरदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। कृषि टेलिभिजनको विशेष प्रस्तुति कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि हामी एकजना अतिथिसँग संवाद गर्नको लागि यहाँहरूको टेलिभिजन सेटमा उपस्थित भइसकेका छौँ। आज हामीले हाम्रा युवाहरू वैदेशिक रोजगारमा धेरै जानुभएको छ र यो समयमा केही युवाहरूले चाहिँ स्वदेशमै बसेर केही गर्न सकिन्छ भन्ने अवेरनेस गर्दै युवाहरूलाई प्रोत्साहन गर्दै आउनुभएका एकजना युवा हुनुहुन्छ। आज हामी उहाँसँग संवाद गर्दैछौँ। विशेष गरी हामीले व्यावसायिक कृषिका कुराहरू गर्दा चाहिँ अहिले कृषि उपजहरू हामीले आयातित कृषि उपजमा चाहिँ परनिर्भर हुनु परेको तितो यथार्थ पनि छ र यो समयमा हामीले कसरी सदुपयोग गर्न सक्छौँ हाम्रा युवाहरूलाई र हाम्रो जमिनलाई र कसरी उत्पादन बढाउन सक्छौँ, हामी यस्तै यस्तै विषयमा आज हामी छलफल गर्ने प्रयास गरेका छौँ। आज हामीसँग तर्कराज गिरी हुनुहुन्छ। थट फर फुड जुन संस्था रहेको छ TFF, यसका चाहिँ नेपालका लागि सद्भावना दूत हुनुहुन्छ। आज हामी उहाँसँग संवाद गर्दैछौँ। नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ है?
आराम।
युवा हुनुहुन्छ, यो अभियानमा लाग्नु भएको छ।
हजुर।
अनुहार युवा। अब कृषि क्षेत्रको अहिलेको कुराकानी गर्दा चाहिँ मैले अगाडि पृष्ठभूमिमा भने, हुन त धेरै युवाहरू वैदेशिक रोजगारबाट आएर कृषि क्षेत्रमा लाग्नु पनि भएको छ। यो क्षेत्रको लागि पक्कै पनि एउटा सबल कुरा हो, महत्त्वपूर्ण कुरा पनि हो र यो अवेरनेस सबैले बुझ्दै गर्दा चाहिँ बिस्तारै युवावर्गहरू फेरि फर्किनु भएको छ कृषि क्षेत्रमा, एउटा पक्कै पनि आवश्यक कुरा पनि हो। अर्कोतर्फ चाहिँ प्रत्येक दिन युवाहरू अहिले पनि हेर्ने भने 1500 जति युवाहरू चाहिँ दैनिक रूपमा चाहिँ वैदेशिक रोजगारमा रोजीरोटीको लागि, रोजगारको लागि उहाँहरू जानुभएको छ। यतातिर यो अलिकति असहज परिस्थिति के छ भने हामीले हाम्रै लागि कृषि उपजहरू चाहिँ खान नपुगेर आयातित कृषि उपजमा हामी परनिर्भर भएका पनि छौँ। यो समयमा तपाईँ जस्ता युवा, हामी जस्ता युवाहरू स्वदेशमा रहेर चाहिँ अवेरनेस गराउनु पनि आवश्यक छ। के के गर्दै हुनुहुन्छ पछिल्लो समयमा, केमा व्यस्त हुनुहुन्छ?
म चाहिँ अहिले मेकानिकल इन्जिनियरिङ अध्ययन संस्थानमा अध्ययनरत छु अन्तिम वर्षमा। यसका साथसाथै मैले अब कृषितिर पनि आफ्नो प्रोजेक्टहरू अनि यसमा संलग्न हुन प्रयास गरिरहेको छु। जस अन्तर्गत अहिले अमेरिकी संस्था थट फर फुड TFF भन्ने एउटा TFF नामक संस्थामा चाहिँ म नेपालका लागि एम्बेसडरका रूपमा नियुक्त भएको छु यो वर्षका लागि।
यो संस्थाले के के गर्छ?
यो संस्था भन्नुपर्दा 2013मा स्थापना भएको संस्था हो, जसले चाहिँ हामी जस्ता युवाहरूलाई चाहिँ अब फुड सम्बन्धी अथवा जुन यो खाद्य सङ्कटहरू जुन निम्तिने कुराहरू छन् विश्वमा अबको केही वर्षहरूमा, त्यसलाई चाहिँ यसले त्यसको समाधानका लागि यसले हामी जस्ता युवाहरूबाट कस्तो खालको प्रयासहरू आउन सक्छ, नयाँ प्रविधिहरू आउन सक्छ अथवा कस्ता आइडियाहरू चाहिँ अगाडि बढाएर हामीले यो फुड खाद्य सङ्कटलाई चाहिँ हामीले समाधान गर्न सक्छौँ भनेर यसले चाहिँ युवाहरूबाट आफ्नो योगदान माग्ने गर्दछ। जसका लागि यसले चाहिँ वार्षिक रूपमा प्रतियोगिताहरू गर्ने गर्छ, जसमा आकर्षक पुरस्कारहरू पनि रहेको छ। अनि जस्तै अब यसले चाहिँ विश्वका 130 मुलुकहरूमा चाहिँ यो संस्थाको पहुँच पुगेको छ। जसले चाहिँ के गर्छ भन्नुपर्दा यसले चाहिँ अब हरेक देशहरूमा त्यहाँ अध्ययनरत विद्यार्थीहरू, प्रायःजसो अध्ययनरत विद्यार्थीहरू, यसको पृष्ठभूमि भन्नुपर्दा अघिल्लो वर्षसम्म यसले विद्यार्थीहरू विश्वविद्यालय स्तरीय विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीहरूबाट तिनीहरूको आइडियाहरू, तिनीहरूको प्रोजेक्टहरू कस्तो खालको हुनसक्छ, नयाँ खालको, जसले चाहिँ खाद्य सङ्कटलाई हामीले समाधान गर्न सक्छौँ, जसले चाहिँ कृषि उत्पादनहरू चाहिँ बढाउन सक्छौँ भन्ने कुराहरूमा विशेष गरी केन्द्रित हुने गर्दथ्यो भने यस वर्षदेखि अलि फरक खालको गरिरहेको छ यो संस्थाले। फरक के छ भन्नुपर्दा यसले चाहिँ अब विश्वविद्यालयका विद्यार्थीहरूलाई मात्रै टार्गेट नगरेर यसले चाहिँ अब 35 वर्षभन्दा मुनिका जुन सक्षम युवाहरू छन् काम गर्न लायक होइन, तिनीहरू जोसँग कृषि सम्बन्धी केही गरौँ भन्ने अथवा खाद्य सङ्कटलाई हामी जस्ता युवाहरूको माध्यमले नै हामीले यसलाई समाधान गर्न सक्छौँ भन्ने जुन सोच बोकिराख्नु भएको छ उहाँहरूको लागि चाहिँ यसले बाटो खोलेको छ। अनि यस्तै यस्तै कामहरू चाहिँ अहिले थट फर फुडले गरिरहेको छ।
जस्तो कि मैले अगाडि भनेको थिएँ, यो महत्त्वपूर्ण विषय पनि हो। कृषि क्षेत्रमा युवाहरू लागेनन् भने अथवा युवा पुस्तालाई चाहिँ हामीले लगाउन सकेनौँ भने हाम्रा पुस्ताहरू, आगामी पुस्ताहरू के होलान् अथवा कृषि क्षेत्र कतातिर धकेलिन्छ भन्ने कुरा पनि रहन्छ एकातिर। अर्को कुरा चाहिँ विविध खालका केमिकल अथवा विषाक्त जुन रसायनले गर्दा चाहिँ हाम्रो शरीरहरू पनि बिग्रिराखेको यो समयमा चाहिँ हामी विभिन्न रोगहरूबाट पनि आक्रान्त भएका छौँ। यो समयमा चाहिँ अब युवाहरूलाई चाहिँ स्वदेशमै केही गराउन अथवा स्वदेशमै स्वरोजगार बनाउनको लागि चाहिँ एउटा बलियो आधार चाहिँ कृषि क्षेत्र पनि हो। अन्य क्षेत्र पनि छन्, तर कृषि क्षेत्र नै बलियो आधार मान्न सकिन्छ। कसरी लिनुहुन्छ यहाँले?
अवश्य पनि तपाईँले भन्नु कुरा एकदम सहमत छु म त्यसमा। कृषिबाट नगर्न सकिने भन्ने केही पनि छैन। जुन हाम्रो विदेश युवा शक्ति जनशक्तिहरू विदेश पलायन हुनु भइरहेको छ, उहाँले सबै आजभोलि चाहिँ उदाहरणीय कामहरू पनि भइरहेका छन्। हामीले समाचारहरूमा सुन्ने गरेका छौँ, युवाहरूले पनि देशमै केही गरौँ भनेर कृषि सम्बन्धी केही कार्यहरू गरेका उदाहरणहरू पनि हामीसँग प्रशस्त छन् होइन। त्यो अब त्यसै गरी अब थट फर फुडले यो विषयलाई कसरी हेर्छ भन्दाखेरि अब आफ्नै देशमा के गर्न सकिन्छ भनेर त्यसले विश्वव्यापी रूपमा एउटा प्रतियोगिता जस्तो सञ्चालन गरिरहेको छ अहिले होइन। यसको मूल उद्देश्य भनेको अबको 2050 अथवा 2050 सम्ममा अहिले हाराहारी 7.5 बिलियन छ विश्वको जनसङ्ख्या हेर्नुपर्दा। अब हामीसँग पर्याप्त ल्यान्डहरू तिनीहरू एग्रिकल्चर गर्नलाई त्यति छैन होइन कृषिको लागि। अब तर पनि हाम्रो जुन जनसङ्ख्या छ त्यसको वृद्धि दर अझ पनि रोकिएको छैन। अब 2050को आङ्कलन गर्ने हो भने त्यो 2050मा 9 बिलियन पपुलेसन अथवा 9 बिलियन जनसङ्ख्या हुने आङ्कलन गरिएको छ। अब त्यस्ता कुराहरू पहिलेदेखि हामीले अहिलेबाट अलि सोच्ने हो भने पछि त्यो अलि एकदम हामीलाई घातक हुनसक्छ त्यो कुराहरू। अहिले नै हामीले त्यो बारेमा सोचेनौँ भने खास उद्देश्य चाहिँ अब थट फर फुड अथवा भन्नुपर्दा कृषितिर काम गरिरहेका धेरै संस्थाहरूको उद्देश्य के रहन्छ भने अबको आउने वर्षहरूमा हामीले कृषि उत्पादनहरूलाई चाहिँ कसरी बढाउन सकिन्छ अथवा विषादीहरूको प्रयोग कसरी न्यूनीकरण गर्न सकिन्छ, तिनीहरूको अब हामीले चाहिँ कन्ट्रोल कसरी गर्न सकिन्छ जसले गर्दा हाम्रो स्वास्थ्यमा पनि फाइदा होस् अनि त्यसपछि मान्छे युवाहरू अथवा कृषिमा मोह भएका व्यक्तिहरूले पनि आफ्नै देशमा अथवा आफ्नै ठाउँमा केही गर्न सकुन् भन्ने उद्देश्य चाहिँ मलाई लाग्छ सबैजसो संस्थाहरूको प्रायः त्यस्तै रहन्छ, कृषि सम्बन्धी आबद्ध संस्थाहरूको। थट फर फुडले पनि यस्तै कार्यक्रमहरू अघि सारेको छ। अब त्यसले चाहिँ 2050सम्म मैले भनिहालेँ अघि पनि, मेन उद्देश्य चाहिँ अहिले 2050सम्मको अबको जनसङ्ख्यालाई चाहिँ कसरी कृषिमा आत्मनिर्भर बनाउने अथवा त्यो जनसङ्ख्यालाई पनि पुग्ने गरी हामीले भन्नुपर्दा एग्रिकल्चरल प्रोडक्टहरू हामीले बढाउने मात्रै पनि होइन कि अब हामीले यसको व्यवस्थापन पनि गर्नुपर्छ। हामीले देख्न सक्छौँ कतिपय ठाउँहरूमा खानाहरू यत्तिकै वेस्ट भइरहेको पनि अवस्था छ, अनि त्यस पछाडि वेस्ट भएको अवस्था छ, अनि कतै नपुगेर भोकमरीको अवस्था पनि छ। विभिन्न अफ्रिकन देशहरूमा हेर्ने हो भने महामारी नै प्रकारको रूपमा रहेको छ भोकमरी भन्ने कुरा होइन। अब त्यसलाई समाधान गर्नलाई पनि थट फर फुडले चाहिँ विश्वबाट युवाहरू, हामी एउटा देशको नागरिक त छँदैछौँ होइन, तर हामीले अब एउटा विश्वको नागरिक भएर सोच्नुपर्ने अवस्था आइसकेको छ भनेर हाम्रो मूल उद्देश्य चाहिँ त्यहाँतिर छ। अनि हामीले आफ्नै देशमा केही गरौँ, आफ्नै देशबाट पनि एउटा उदाहरणीय काम गरेर विश्वलाई चाहिँ के आफ्नो योगदानहरू दिन सक्छौँ भनेर यसले यो संस्था चाहिँ लागि परेको छ, जसले गर्दा चाहिँ आफ्नै देशमा पनि उत्पादनहरू बढाएर हुन्छ अथवा आफ्नै देशमा पनि भोकमरीको अवस्थालाई हामीले समाधान गर्न सक्यौँ भने चाहिँ त्यसले केही न केही हदसम्म जुन हाम्रो उद्देश्य छ 2050सम्मको पपुलेसनको त्यो आँकडालाई हामीले क्राइटेरियालाई मिट गर्न सक्छौँ भन्ने त्यो चाहिँ अवश्य पनि यसले चाहिँ अलि फाइदाजनक नै हुन्छ भन्ने मलाई लाग्छ।
जस्तो कि तर्कराजजी तपाईँले भन्नुभयो युवा पुस्तालाई कसरी लगाउन सकिन्छ, एउटा कुरा यता रह्यो। अर्को कुरा चाहिँ अहिलेको यथार्थ करेन्ट अवस्था हेर्ने हो भने चाहिँ हाम्रा जग्गाहरू दिन प्रतिदिन बाँझिँदै पनि छन्। सरकारले जग्गा बाँझो राख्न नपाइने भनेर कडा खालको कारवाही गरिने भनेर जुन नीति बनाउँदै पनि छ, कार्यान्वयन पक्ष कसरी जान्छ त्यतातिर हामीले केही समय हेर्न बाँकी नै छ। अर्कोतर्फ चाहिँ जग्गाहरू खण्डीकरण हुँदा अहिले हाम्रा जग्गाहरू धेरै खण्डीकरण भएका छन् र व्यक्तिगत स्वामित्व हुँदा चाहिँ अब व्यक्तिको अधीनमा रहने भयो जग्गा चाहिँ, त्यसले गर्दा चाहिँ कृषिमा चाहिँ अलिकति व्यावसायिक रूपमा गर्नको लागि अप्ठ्यारो भइराखेको छ अथवा पकेट क्षेत्रको रूपमा त्यसरी कुनै पनि बालीहरूलाई अथवा कुनै पनि व्यवसायलाई चाहिँ अलिकति भोल्युममा गर्नको लागि अप्ठ्यारो असहज भइराखेको छ। यतातिर जग्गा खण्डीकरण भयो व्यक्तिगत स्वामित्वले गर्दा पनि। यो विषयलाई हामीले सबैले मनन गर्नुपर्ने कुरा हो। पोलिसी लेभलका व्यक्तिहरूले यो विषयमा सोच्नु भएको छ होला, तर असम्भव एकैचोटि हटाउन नसकेर पनि होला, यो आफ्नो ठाउँमा रह्यो। हामी कुनै दिन यही डेस्कबाट फेरि बहस गर्छौँ। अब यो विषयमा चाहिँ हाम्रो भूमि बढ्ने पनि होइन, अब बालीको उत्पादन बढाउँछ, बढाउनु आवश्यक छ, तर हामीले हाम्रा लागि, हाम्रा स्वास्थ्यको लागि पनि फाइदा पुग्ने खालका धेरै रसायन, धेरै विषाक्त चिजहरू, विषाक्त केमिकलहरू प्रयोग गरेर पनि उत्पादन गर्नु हुँदैन। एकातिर पनि यतातिरको अवेरनेस विज्ञहरूले यो पनि बताउनुहुन्छ। यो अवस्थामा अब उत्पादन हामीले कसरी बढाउने?
अबको उत्पादनहरू हामीले सहरी केन्द्रित पनि हुन जरुरी छ। सहरमा हामीले हाम्रो मनसाय के छ भने सहरमा बस्ती मात्रै बसालियो अनि त्यहाँ चाहिँ जो जनसङ्ख्या मात्रै वृद्धि भयो, सुविधाहरू भयो, तर कृषिजन्य जमिनहरू चाहिँ त्यहाँ पर्याप्त छैन भन्ने हाम्रो जुन सोच छ त्यसलाई चाहिँ आजको युगले चाहिँ अब त्यसलाई पनि ओभरकम गरिसकेको छ अथवा त्यसको समाधान पनि निकालिसकेको छ। जस्तै एउटा उदाहरण म दिन चाहन्छु, हाम्रै संस्था टिएफएफ थट फर फुडमा विगत 2 वर्ष अगाडिको विजेता हुनुहुन्थ्यो। उहाँले चाहिँ कस्तो 2 वर्ष अगाडि इन्डियन इन्स्टिट्युट अफ टेक्नोलोजीबाट इन्डियन इन्जिनियरिङ विद्यार्थीहरूले चाहिँ कस्तो आइडिया लिएर आउनुभएको थियो भने हामीले सहरमा पनि कृषिका कार्यहरू गर्न सक्छौँ।
को हुनुहुन्थ्यो?
जसरी हामीले अब भर्टिकल फार्मिङ भन्ने उनीहरूको कन्सेप्ट थियो। भर्टिकल फार्मिङ कस्तो भने एउटा बिल्डिङ बनाउने, सहरमा अभियसली अब हामीसँग जमिन पर्याप्त नहुँदाको केसमा हामीले अबको नयाँ पिँढीहरूले चाहिँ सोच्नुपर्ने कसरी छ भने हामीले एउटा बिल्डिङ बनाउने त्यसमा होइन, बिल्डिङ बनाएर चाहिँ के गर्ने, अब त्यसमा चाहिँ हरेक तलामा अथवा फ्लोरहरूमा विभिन्न प्रकारका हामीले कृषिजन्य उत्पादनहरू गर्न सकिन्छ। अनि त्यसमा हामीले प्रविधिको प्रयोग गरेर त्यसमा हामीले त्यसमा चाहिने त्यसमा त्यसका त्यो प्रोडक्सन गर्नलाई चाहिने हामीसँग पर्याप्त हुने मोइस्चर, ह्युमिडिटी अथवा त्यसमा जुन हामीसँग पानीको समस्या हुनसक्छ अथवा त्यसमा चाहिने हामीसँग ऊर्जाको हुनसक्छ, सूर्य किरणको हुनसक्छ, त्यस्ता कुराहरू हामीले प्रविधि मार्फत नै उपलब्ध गराएर हामीले सहरी एरियाहरूमा अथवा सहरी क्षेत्रहरूमा पनि उत्पादन गराउन सकिन्छ भनेर यो इम्प्लिमेन्टेसन फेज अथवा कार्यान्वयन फेजमा गइसकेको छ। तिनीहरू विगतका विजेताहरूको उदाहरणीय कामहरू नै थियो यस्तो गर्ने। अनि त्यसमा चाहिँ सबै टेक्नोलोजीहरू युज गरेर, प्रविधिहरू युज गरेर सहरी एरियामा पनि हामीले जस उत्पादन गर्न सकिन्छ भनेर त्यस्ता आइडियाहरू, खालका आइडियाहरू लिएर आउनुभएको थियो युवाहरूले। त्यस्ता यस्ता हामीले अब अरूलाई मात्रै दोष दिने काम अब गर्न हुँदैन,
सुरुवात आफैबाट
गर्नुपर्छ हो। हामीले अब युवाहरूले पनि अब सहरी क्षेत्रहरूमा पनि हामीले केही गर्न सक्छौँ। सहरी एरियामा हामीले कृषिजन्य उत्पादनहरू हामीले उत्पादन नै गर्न सक्दैनौँ भन्ने त्यस्तो हामी जुन मनसाय छ त्यसलाई हामीले बदल्ने काम चाहिँ अहिलेका युवा पुस्ताहरूले गरिरहेका छन्, अहिलेको प्रविधिहरूले गरिरहेको छ।
जस्तो कि हामीले कृषि क्षेत्रमा लाग्दा अथवा सम्भावनाको कुराहरू गर्दै गर्दा चाहिँ कृषि क्षेत्रको सम्भावना यति धेरै खपत हुने आधारहरू छन् र हामी आफैले खपत गरिराखेका छौँ र गुणस्तरीय उत्पादन भएको खण्डमा चाहिँ नेपाल विश्व व्यापार सङ्गठनको पनि सदस्य हो र निर्यात गर्न सकिने आधारहरू प्रशस्तै छन्, तर अलिकति गुणस्तरीय भएनन् भन्ने कुरा त आउँछन्। अब यतातिर अब अलिकति प्राङ्गारिक कृषि उत्पादनलाई जोड दिनुपर्छ भन्ने कुरा पनि रह्यो, यतातिर सम्भावना कुरा त पक्कै पनि रह्यो। अब हामी चाहिँ कसरी लाग्नुपर्छ, तपाईँ हामी सबै अझै युवावर्गहरू कसरी लाग्नुपर्छ अब कृषिमा चाहिँ?
हामीले अरू अब सम्बन्धित निकायहरूले गरेनन् कामहरू भनेर हामीले निराश हुनु भएन, आफूबाट गर्न सकिन्छ धेरै कुराहरू, उदाहरणहरू छन्, मैले भनि नै हालेँ। अब त्यसका लागि हामीले हामीसँग पर्याप्त हामीले निर्यात, हामीले इम्पोर्टहरू एक्सपोर्टहरू त्यसमा पनि आफ्नो ध्यान केन्द्रित गर्नुपर्छ। हामीले धेरै कुराहरू चाहिँ आयात नै गरिरहेका छौँ, इम्पोर्ट नै गरिरहेका छौँ अहिले। त्यसका लागि हामीले के गर्न सकिन्छ, अब युवाहरूलाई पहिलो कुरा सरकारको पनि एकदम ठुलो भूमिका रहन्छ यसमा। स्वदेशमै युवाहरूलाई रोजगारी अथवा कृषि सम्बन्धी अनुदानहरू दिनेदेखि लिएर धेरै कुराहरू सरकारले पनि यसमा गम्भीर भएर सोच्नुपर्ने आवश्यक छ। त्यसै गरी युवाहरूले पनि हामीले ठुलै कुराहरू आँट्नुपर्ने आवश्यकता पनि छैन। हामीले चाहिँ आफैबाट सानै कुराहरूबाट, सानै सोच राखेर पनि अथवा सानै लगानीबाट पनि, थोरै लगानीबाट पनि हामीले उदाहरणीय कामहरू गर्न सक्छौँ। हामीले आफ्नो जीविकोपार्जन त गर्न सक्छौँ, साथसाथै हामीले अरू युवा पुस्ताहरूलाई पनि यसमा देशमै केही गर्न सकिन्छ भनेर एउटा सन्देशमूलक आफ्नो कार्यहरूबाट सन्देश चाहिँ दिन सक्छौँ हामीहरूले पनि।
अब तपाईँले अगाडि भन्नुभएको थियो, पृष्ठभूमिमा मलाई अगाडि भन्नुभएको थियो, अफियरतिर कुरा गर्नुभएको थियो, अन्य केही कार्यहरू पनि गर्दैछौँ भन्नुभएको थियो।
हजुर।
जुन केराको चाहिँ खेर जाने भागहरू जस्तै पात, त्यसै गरी काण्ड जुन डाँठबाट चाहिँ विभिन्न खालका सामग्रीहरू बनाउने कार्य भन्दै हुनुहुन्थ्यो, के के गर्दै हुनुहुन्छ, त्यसलाई चाहिँ कसरी सहयोग गर्नुभएको छ यहाँहरूले?
हजुर। हजुर, मैले त्योभन्दा अगाडि थर्ड फर फुडको अलिकति कुराहरू भन्न चाहेँ। यो चाहिँ अब मे 4 अथवा अहिले वैशाख 21 गते अन्तिम समय छ यसको।
ए
तपाईँहरूसँग कुनै आइडिया छन् अथवा त्यस्ता अलि नौला खालका कुराहरू छन्, कृषि सम्बन्धी केही गर्न सकिन्छ भने कृपया सम्पर्क गर्नुहोला, सम्बन्धित मलाई सम्पर्क गर्नु सक्नुहुनेछ तपाईँहरूको च्यानल मार्फत होइन। अब त्यसै गरी अब हामीले गरिरहेको प्रोजेक्टहरूको विषयमा भन्नुपर्दा हामीले चाहिँ केराको डाँठहरू अथवा त्यसलाई सिडो स्टिम भन्छ, त्यसबाट हामीले फाइबर निकाल्ने त्यस्ता प्रोजेक्टहरू हामीले यो फाइनल इयर अथवा फोर्थ इयर प्रोजेक्ट भनेर हामीले त्यसलाई अघि सारेका छौँ। हामी त्यसमा लागि परेका छौँ। हामी विगत 6 महिनादेखि त्यसमा काम गरिरहेका छौँ। त्यसमा रिसर्चहरू अनि त्यसमा अरू के के गर्न सकिन्छ, नौलो कुराहरू के के गर्न सकिन्छ। हाम्रो उद्देश्य चाहिँ के रहन्छ भने मसिन बनाउने एउटा सस्तो सुलभ मूल्यमा उपलब्ध हुने नेपालमै के गर्न सकिन्छ, किनभने त्यो नेपालमा प्राय उपलब्ध छैन, इन्डियाका अथवा भारतका कुनै कुनै भागहरूमा बनाइएका छन्। अनि हामीले चाहिँ नेपालमै केही गरौँ भनेर त्यसबाट फाइबर निकाल्न सकिन्छ, जुन हामीले बोराहरू बनाउन युज गर्न सकिन्छ त्यसको प्रयोगहरू। त्यसै गरी हामीले कार्पेटका लागि धेरै फाइबरहरू विदेशबाट इम्पोर्ट गर्ने गर्छौँ, त्यसमा पनि हामीले केही हदसम्म घटाउन सक्छौँ। त्यसबाट केराको त्यस फाइबर निकालेर त्यसबाट विभिन्न कार्पेटदेखि लिएर घरायसी प्रयोजनमा प्रयोग हुने विभिन्न वस्तुहरूमा पनि हामीले त्यसको प्रयोग गर्न सक्छौँ। अनि सजाउने कुराहरूदेखि लिएर जस घरायसी कुराहरूमा हामीले त्यसको युजहरू अनि जुटको जुन माग छ त्यसलाई हामीले मिनिमाइज गर्न सक्छौँ यस बनाना अथवा केराको त्यो फाइबरबाट भन्ने हाम्रो सोचका साथ हामी त्यो प्रोजेक्टमा अघि बढेका छौँ। साथसाथै हाम्रै इन्जिनियरिङ अध्ययन संस्थान थापाथली क्याम्पसमा हाम्रा साथीहरूले पनि कृषि सम्बन्धी केही कार्यहरू गरिराख्नु भएको छ। जस्तै एउटा हाम्रो प्रोजेक्ट टिमले चाहिँ के गरेर उहाँहरूले चाहिँ आलु रोप्ने मसिनहरू बनाउँदै हुनुहुन्छ। यसमा नारको सहयोग छ उहाँहरूलाई। उहाँले चाहिँ अब मानिसहरूले हातबाट आफूले म्यानुअली गर्दा अलि समय धेरै खर्च हुने, अलि श्रम बढी लाग्ने अनि मोनोटोनस फिल हुने अनि जस आउटपुट पनि अथवा आउटपुट पनि कम आउने हुने भएकाले यो उहाँहरूले बनाउन लाग्नु भएको मसिन चाहिँ अलि उपयोगी नै हुनेछ भन्ने लाग्छ मलाई नेपालमा।
श्रम बढी लाग्ने। अब अलिकति प्रविधिको विषयमा कुराकानी गरौँ। हामी प्रविधिमा अलिक पछाडि छौँ र प्रविधिलाई चाहिँ बिस्तारै अवलम्बन पनि गर्दैछौँ। अब कृषिको व्यवसायीकरणमा प्रविधिको पनि उत्तिकै महत्त्व पनि हुनुहुन्छ। यान्त्रिकरणको कुरा त पक्कै पनि रह्यो, यहाँले पनि अगाडि केही कुरा गर्नुभयो, आलुकै कुरा गर्दा पनि त्यहाँ पनि यान्त्रिकरणकै कुरा आयो।
हजुर, प्रविधिमा अब प्रविधि अवश्य पनि चाहिन्छ हामीलाई अबको युगमा। हामी अबको युग भनेको हामी नेपाल विकसित नभएको मुलुक भन्न सक्दैनौँ। हामीसँग इन्टरनेटको पर्याप्त हामीसँग पहुँच छ। हामीले देख्न सक्छौँ विश्वका विकसित देशहरू चाइनामा पनि अलिअलि नेटको अलिकति प्रतिबन्ध चाहिँ छ, हामीसँग त्यस्तो पनि छैन। हामीसँग एकदम धेरै एक्सेस छ नेटहरूमा। हामीले प्रविधिको धेरै नै युज गरेर नेपालमै केही गर्न सक्छौँ भन्ने मेसेज जान्छ। अनि हाम्रै साथीहरू एउटा मैले अघि छुट्याएको कुरा छु, मैले एउटा हाम्रो साथीहरूले एउटा लप्सीको त्यो दानाहरू निकालेर त्यसलाई मसिनबाट नै हामीले लप्सीहरूलाई मात्रै चाहिने भागहरूलाई एकातिर अनि नचाहिने भागलाई जस हामीले निकाल्ने त्यस्तो मसिनहरू पनि बनाइसक्नु भएको छ। सम्भवतः उहाँहरूको सकिने बेला हुन लाग्यो, अब उहाँहरूले बजारीकरण गर्ने सोचमा हुनुहुन्छ।
त्यो मेसिन चाहिँ नेपालमा अहिले आइरहेको छ, आउँदैछ।
हजुर, हाम्रो आउँदैछ। अनि हाम्रा साथीहरूले त्यो बनाइसक्नु भएको छ, आफै डिजाइन गरेर उहाँहरूले बनाइसक्नु भएको छ, त्यसलाई व्यवसायीकरण गर्ने सोचमा पनि हुनुहुन्छ। अब त्यही प्रविधिको पहुँच एकदम आवश्यक छ आजभोलि। प्रविधिको प्रयोग नहुने भने हामी पहिलाको हामीले प्रोपोर्सन हेर्ने हो अथवा जुन हाम्रो प्रोडक्सन हेर्ने हो कृषितिर भने एकदम न्यून थियो, जबकि हामीसँग धेरै जनसङ्ख्या त्यसमा आबद्ध थियो। अबको युग हेर्ने हो भने अबको दिनहरूमा नेपालमा प्राय त्यति मानिसहरू कृषिजन्य उत्पादनहरूमा लागि परेका छैनन्, तर पनि प्रविधिको पहुँच चाहिँ भइरहेको छ, मसिनहरू छन् होइन। अनि त्यसले गर्दा चाहिँ अवश्य पनि त्यसमा प्रोडक्सनहरू बढेको हामीले अवश्य पनि देख्न सक्छौँ।
हामी कुराकानीको अन्तिम अन्तिम खण्डमा आइसकेका छौँ, अब निष्कर्षमा जाउँ। अब हामीले हाम्रो तर्फबाट के गर्नु आवश्यक छ?
हामीले
यहाँले अगाडि पनि भनिसक्नु भएको छ।
हजुर, हामीले मोटिभेटेड हुन एकदम आवश्यक छ। हामीले अब नेपालमा केही पनि गर्न सकिन्न त्यस्तो सोचबाट ग्रस्त छौँ भनेपछि त्यसबाट उम्किन एकदमै आवश्यक छ मलाई लाग्छ। हामीले नेपालमै धेरै कुराहरू गर्न सकिन्छ। हामीसँग तराईको यति उब्जन्य योग्य जमिनहरू छन्। हामीले सहरी एरियामा मात्रै नबसेर तराई हुन्छ अथवा हामीसँग हिमालमा पनि उत्पादन हुने विभिन्न कृषिजन्य उत्पादनहरू छन्, हामीले हिमालमा पनि गर्न सक्छौँ। त्यसै गरी पहाडदेखि लिएर तराई हामीसँग कुनै कमी छैन। कमी छ त हामीसँग अलि जोस जागरको अलिकति कमी अभाव म देख्छु। अनि सरकारले हामीलाई सहयोग गर्दैन भन्ने गुनासाहरू छन्, त्यो त आफ्नो ठाउँमा छँदैछ। त्यसले अलि निराशा त हुन्छ नै मानिस युवावर्गहरूमा, तर पनि आफूले केही गर्न सकिन्छ। हामीले धेरै उदाहरणहरू पोखरामा, म्याग्दी, मैले समाचारहरूमा प्रायः सुनिरहेको हुन्छु, विदेशबाट काम छोडेर नेपालमै केही गर्छु भनेर आएका युवाहरूले
अहिले धेरै व्यक्तिहरूले गर्नुभएको छ, हामीले पनि समाचार बनाएका छौँ।
हजुर, त्यही। अनि त्यसबाट लाखौँको आम्दानी, मासिक रूपमा लाखौँको आम्दानी गरिराख्नु भएको छ। उहाँहरूबाट पनि हामीले प्रेरणा लिन एकदमै आवश्यक छ। त्यसै गरी साथसाथै हामीले मोटिभेटेड मात्रै भएर भएन, हामीले प्रेरणा मात्रै लिएर भएन, हामीले त्यसमा लागि पनि पर्नुपर्छ। जस हार मान्नु हुँदैन, हामीले लागि पर्नुपर्छ। त्यसै गरी प्रविधिको प्रयोग पनि सँगसँगै हामीले अगाडि बढाउनुपर्छ। प्रविधिको प्रयोग भएन भने हामीले जुन सोचेको, हाम्रो जुन टार्गेट छ अथवा गोल छ त्यसलाई हामीले मिट गर्न सक्दैनौँ। त्यसका लागि प्रविधि सँगसँगै जोस, जागर अनि प्रेरणाको एकदम आवश्यक छ आजभोलिको युवावर्गहरूले।
हामीलाई समय उपलब्ध गराइदिनु भयो, हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्ते।
हस्, धन्यवाद।
हजुर, हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ। उहाँको कुराकानी सँगसँगै आजको लागि कृषि संवादको समय सकिनै सकेको छ। भोलि हामी नयाँ विषयमा, नयाँ अतिथिको साथमा, नयाँ श्रृङ्खलाको साथमा अवश्य उपस्थित हुनेछौँ। तबसम्मको लागि कृषि संवादका सम्पूर्ण युनिटसहित म असीम सापकोटा पनि यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। हेर्दै गर्नुहोला कृषि टेलिभिजन। जय कृषि, जय किसान। नमस्कार।